हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आजको ब्लग चाहिँ बाटोबाट स्टार्ट भएको हो। आज चाहिँ म लेटाङ जाँदैछु, किनभने चाहिँ आज एउटा साथी मेरो हामीसँगै काम गरेको एउटा मेरो मिल्ने साथी चाहिँ उसको चाहिँ फेयरवेल मनाउन जाँदैछु। त्यो चाहिँ नेपाल छोडेर इजरायल जाँदैछ। म अनि मेरो साथी हामी कानेपोखरीमा भेट्ने अनि त्यहाँबाट जाने लेटाङ। लेटाङमा चाहिँ एकदम सरप्राइज पार्टी दिने उसलाई चाहिँ। अब हेरौँ बाटोमा के के हुन्छ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ भने ठिकै छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। अनि मेरो साथीलाई चाहिँ ह्याप्पी जर्नी भन्न नबिर्सिनु होला कमेन्टमा। ल अब सुरु गरौँ अगाडिको भिडियो।
के भन्छ उसको बर्थडे पार्टी निकाल, बर्थडे पार्टी सरी केही स्पेसल साथीहरू छ, तिनीहरूलाई पनि सोचिरहेको छु आशिषको उसमा लगौँ कि क्या हो।
यहाँको नजारा हेर्नु क्या खतरा छ, कति धेरै बाँदरहरू छ। त बोलो जय श्रीराम, जय श्रीराम।
फाइनली म चाहिँ कानेपोखरी पुगिसकेँ। मेरो साथीलाई म पर्खिरहेको छु कानेपोखरीमा। यो मुला भनौँ म पहिला पुगिहाल्छु, मभन्दा पहिला पुगेकै छैन। कहाँ हरायो, कहाँ खोज्दैछु। ए मेरो बोका साथी हातमा के बोकेको?
यो छ एउटा
आशिषलाई गिफ्ट दिने। ल गिफ्ट सरप्राइज हुन्छ। आशिषलाई एउटा सरप्राइज हुन्छ। सुरुमा आशिषलाई भने कि सब पैसा तिमीलाई तिर्नुपर्छ होइन, अनि उसको तिर्ने यस्तो दिनुपर्छ भनेर सब खाने अनाथोर खाने। लास्टमा भने ल पैसा तिर भनेर पैसा तिर्ने बिचरा पैसा तिर्न जान्छ नि, त्यसलाई हामी पैसा तिर्न नदिने, हामी नै पैसा तिर्ने।
त्यो इमोसनल एउटा पोइन्ट हुन्छ।
सरप्राइज। ओहो झन्डै कुकुरले टोक्यो नि यार,
मलाई त चट्ट गइहालेको थियो, त्यो डरले।
झन्डै कुकुरले टोकेन अहिले, कुकुरले झन्डै टोकेन। कुकुरले टोक्यो भने त साना ऱ्याबिज लगाउनु पर्थ्यो। ऱ्याबिज लगाएको सुईको पैसा पनि आशिषसँगै माग्थ्यो, उसकै लागि गइरहेको छु।
580 रुपियाँ एक दिनको।
एक दिनको। फाइनली हामीले डाङ पुगिसक्यो। अब साथीको फेयरवेल मनाउनलाई अरू के के लिइहालेको छु, केही सरप्राइज गिफ्ट छ। अब जाउँ अगाडि हेर्ने के के हुन्छ भनेर। यता हाम्रो साथीहरू रेडी छ, त्यही साथीको चाहिँ फेयरवेल गर्ने हो। ल जाउँ। हामी लेटाङमा भएको एकदम खतरनाक प्रसिद्ध होटल आएको छु, लाउ क्याफे। हेर्नुहोस् यस्तो सिन्डिकेट कस्तो लाइट लागेर कस्तो राम्रो देखिरहेछ। यता बस्ने चाहिँ यता आएको हो।
माथि जाने के माथि पनि छ।
माथि जाने, जाउँ माथि गएर बस्ने हो। आशिष कस्तो लागिरहेछ यहाँ हेर न।
यहाँ एकचोटि हेरिदिनु दाइ मास्क खोलेर।
आशिषले भन्दैछ मलाई लाज लागिरहेछ मेरो भ्लग नहुने।
हेलो गाइज, के अर्डर गर्नु हेर न।
हेलो अर्डर गर्ने यहाँको एउटा फेमस पिज्जा पाइन्छ, पिज्जा खानुपर्छ त।
ए के खाने यार?
पिज्जा पिज्जा
हो पिज्जामा कहिले खाएको छैन यार, कहिले खाएको छैन।
कहिले खाएको छैन पिज्जा तिमी? भगवान हो, पिज्जा खाएको छैन हौ अहिलेसम्म चाहिँ।
कसम।
मङ्गल ग्रहबाट अपलोड भएको कि यहाँ तिमी?
ल
ल केक सेक केक काट्नु होइन, अलि स्पेसल गर्नुपर्छ भनेर यसको फेयरवेल चाहिँ हामी पिज्जा काटेरै गर्ने छु। ल अब पिज्जा अर्डर आउँछ अनि यसो काटेर छाता लगाएर एकदम फेयरवेल मनाइदिने हो। ल
म र राकेशले मिलेर दिएको साथीलाई सरप्राइज गिफ्ट यही हो। हेर्नु साथीहरूको।
यहाँ मिटिङ भइरहेछ हाम्रो।
तनाव त मलाई पनि छ, तिमीलाई पनि छ, मोज मलाई पनि छ, तिमीलाई पनि छ।
यहाँ म छु, यहाँ हमारा गाइज है, यहाँ गाइजका फोटो, फोटो नै गिफ्ट है।
हेलो हाम्रो तर्फबाट आशिषलाई गिफ्ट, हामी तिनजनालाई गिफ्ट दिइहाल्यो कि कस्तो छ तपाईँहरू कमेन्ट गर्नु होला।
कस्तो छ तपाईँहरू भनिदिनु होला। आज लास्ट टाइम हो, अब कहिले भेटिन्छ कि भेट्दैन। अब दाइ एकैचोटि 5 सालपछि आउनुहुन्छ इजरायलबाट, अब केही 1-2 दिन अगाडि अब पछि जानुहुन्छ।
आशिषलाई शुभ यात्रा होइन, अनि राम्रोसँग बस्नु, राम्रोसँग गरी खानु, धेरै यताउता ध्यान नदिनु,
त्यही त, कोहीसँग लफडा सफडा नगर्नु है त आशिष दाजु।
दुवैजनालाई
ल कुछ कह,
बुझ्छु नि।
thank you दुवैजनालाई यति राम्रो गिफ्ट दिएकोमा है।
गिफ्ट हामी गिफ्टको बेला तिमीलाई सपोर्ट गर्न आएको, त्यसको रिपोर्ट, त्यो सपोर्टको बारेमा तिमी के भन्न चाहन्छौ?
गिफ्टको लागि होइन हौ तपाईँ।
साथसाथै यति राम्रो।
ए चुतिया
कुछ न बोले
ए दाइ, अलिकति गएपछि नि त्यहाँ यो रोमान्स कुनै केटीको अगाडि पछाडि नलागिहाल्नु यहाँ जस्तो, बुझ्नुभयो?
भाइ।
त्यहाँ सख्त लन्ड पैसा कमाएर तुरन्त घर पठाउने हो।
नेपालमा गडबड काण्ड भयो भने चाहिँ तिमी त्यो लोकल इलाका प्रहरी कार्यालयको जेलमा जान्छौ। त्यहाँ गयो भने इजरायलमा बङ्करमा जान्छौ, फेरि हमासले हमला गर्यो भने फेरि गडबड भइहाल्छ।
त्यही त, जोगेर बस्नु, अलि राम्रोसँग बस्नु, हाम्रो बेस्ट विस यही छ, राम्रोसँग त्यहाँ बस्नु है, कमाउनु।
त्योबाट बचेर बस्नु। ल भाइ हँसी मजाक जे भयो भयो होइन, लास्टमा त्यही भन्न चाहन्छु, त्यहाँ जानु, राम्रोसँग बस्नु, राम्रोसँग खानु।
यस्तो कुराहरू पनि हाल्ने हो र।
अनि अर्को कुरा चाहिँ मेन कुरा खोइ राकेश खोइ भन्नु, मेन कुरा चाहिँ मेन कुरा चाहिँ हामी दुईजनालाई भोसडी कहिले नबिर्सनु, मुख तोडिदिन्छु।
के जहिले फोन गर्नु।
फाइनली आशिषको लस्सी आइसक्यो, आशिषको फेभरेट लस्सी। लु भाइ तिम्रो लस्सी आइसक्यो, खाऊ। बगा बगा। फेमस होटल भनेर छिर्यो होइन, तर त्यो ल्याउ क्याफे भनेर होइन, तर चाहे जस्तो कुराहरू पाइएन कि। त्यही भएर अब हामी हिँड्यो अर्को होटल। कुन होटल जाने आशिष?
भिन्टेज।
अब हामी हिँड्यो भिन्टेज होटल। ल के भन्छ, यहाँ पनि मिठो खानेकुरा पाइएन भने चाहिँ अर्को होटल जाने हो, तर रातभरिको 10 अनि रुमको होटल गएर पकाएर अब रमाइलो नै गर्न आएको हो भने चाहिँ रमाइलो गरेर जाने होइन।
रुमको होटल रुममा
अब सोचे जस्तो कुरा भएन भने चाहिँ के गर्ने, लास्टमा चाहिँ म खाना पकाउँछु, तिमीहरूलाई खुवाउँछु। फाइनली हामी भिन्टेज आइसकेको छ खाना खान, के भन्छ जे पाइ त्यही खानालाई होइन, कम्पलसरी पाएँ हामी चाहिँ यहाँ चाहिँ पपकर्न मिल्दछ, पपकर्न होइन। अब आइटमहरू आउँदैछ, देखाइदिउँ, मिल्छ देखाउनलाई, देखाइदिनु ल।
यहाँ चाहिँ हामी सबै साथीहरू चाहिँ होटलमा खाएको सब खानेकुराहरू यहाँ झुलुङ्गे पुलमा आएर पचाइरहेको छौँ। ऊ चिलमा सुतिरहेको छ त्यो राति।
हामी लेटाङमा आएर साथीलाई चाहिँ आँखा हस्पिटलबाट यही उपचार आँखा उपचार केन्द्रबाट चाहिँ यसलाई बिदाई गरेर अब हामी लाग्यो आफ्नो आफ्नो कर्मस्थलतिर। ल बाई बाई। ल आशिष शुभ यात्रा है, नजिक आऊ न, नजिक आऊ। ल अनुहार हेरिहाल्नु, यही अनुहार भएको मान्छे जाँदैछ इजरायल, इजरायलमा हमासको हमलाबाट रोकथाम गर्नलाई।
बच्नु है।
ल ल बाई बाई।
झम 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 झम।
ल अब हामी लाग्यो यहाँबाट चाहिँ आफ्नो कर्मस्थलतिर। म विराट छु, ऊ उर्लाबारी।
हिँड्दा हिँड्दै बाटोमा भोक लागेको छु, त्यही भएर हामी कानीपोखरीको मनिका होटलमा छिरे खाना खानलाई। अब यहाँ खाना खान बस्दैछु, आउँदा हेर्दौँ के के हुन्छ खानामा चाहिँ। पैसा चाहिँ टन्नै लियो, पैसा अनुसार खाना पायो भने ठिकै छ, नत्र पैसा बर्बाद।
अनि खाना मिठो छ, तर खाना चाहिँ पैसाले पनि खाना चाहिँ मिठो छ है। निङ्रो, करेला, आलुबोडी, बाजा, अचार।
त्यो त फोटै लिएन तिम्रो राकेशले बिल पेमेन्ट गर भनेर।
बिल चाहिँ राकेशले पेमेन्ट गरेर खाना खाएको।